आज उत्तराखण्डको यो भूमिमा होली पर्वको सुअवसरमा तपाई हामी माझमा एउटा मित्र मिलन सभाको एउटा आयोजनका सभा अध्यक्ष महोदय, साथसाथै यस सभालाई सफल पार्न आउनुभएका प्रत्येक हाम्रा समाजसेवी वर्गहरू, हाम्रा नारी शक्तिका मेरा आमाहरू, दिदीहरू, बहिनीहरू, छोरीहरू, बुहारीहरू, सबैलाई यो होली पर्वको सुअवसरमा धेरै धेरै मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। विशेष गरी मलाई यहाँ यो प्रोग्राममा मलाई निम्तो गर्नुभयो हाम्रो मनोज राणाज्यू, प्रमुख जिल्ला अध्यक्ष नौदुनाको क्षेत्रहरूमा उहाँले बोलाउनुभयो। उहाँलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम छ। अनि मुख्य अतिथिको अतिथि क्याप्टन हरिबहादुर गुरुङ, उहाँलाई मेरो सम्मान छ, माया सम्झना छ है, माया सम्झना रहिरहोस्। गोर्खा समाज लखनऊ कोषाध्यक्ष सुरेश छेत्रीज्यू, उहाँलाई पनि धेरै धेरै माया सम्झना छ। कानपुर प्रदेश अध्यक्ष कृष्ण छेत्री, जसले मेरो हरेक कुराहरू, हरेक विषयहरूलाई तपाईँले फलो गर्नुहुन्छ। अनि जिन्दगीमा मानिस बाँचिन्जेलसम्म के रहन्छ र? माया त रहन्छ होइन र? यही माया रहिरहोस्। सँगसँगै 1971मा हाम्रा सैनिक, भूतपूर्व सैनिक, अर्ध सैनिक, जसले आज यो देशको सात सिमानालाई रोकेर 1971को भीषण पाकिस्तानको मुभमेन्टमा उहाँहरू पनि आफ्नो भारत देशलाई बचाउनको निम्ति समवेत हुनुभएको सबै परिवार, सबैको नाम लिँदै जाँदा अलिक असुविस्ता होला र सबैलाई नै मेरो माया सम्झना छ। अनि यहाँ स्टेजमा रहनुभएको सबै परिवारलाई मेरो बुजुर्गगण, मेरो दाजुहरू, मेरो काकाहरू, मामाहरू, गोसाइहरू, अघि भाइहरू, सबैलाई मेरो माया सम्झना। 2025 राम्रोसँगले बितेर जाओस्। र खासमा भन्नु हो भने आज यहाँ प्रोग्राम त त्यस्तो थिएन, भोलि र पर्सिको प्रोग्राम मेरो अलिकति खस जातिको एउटा प्रोग्राम भएकोले गर्दाखेरि मलाई त्यहाँ निम्ताउनु भएको थियो। तर साह्रै नजिक, साह्रै टचमा भएका व्यक्ति हाम्रा मेरा भाइ मनोज, जसले उत्तराखण्डको यो क्षेत्रको सम्पूर्ण परिवारको रिप्रेजेन्टेटिभ गरेको जस्तो मलाई अनुभव लाग्छ। यहाँ मात्र होइन, तर प्रत्येक हामीले बोलाएको, चाहे दिल्ली होस्, चाहे दार्जिलिङ होस्, चाहे डुवर्स होस्, चाहे सिक्किम होस्, चाहे कुनै पनि प्रान्तहरूमा लोही मनोजज्यू तपाईँ यहाँ भाग लिनुपर्छ भन्दाखेरि उहाँ नआएको छैन। र हामी सम्झिन्छौँ, रिप्रेजेन्टेटिभ भनेको एउटा अभिभावक हो। अभिभावकले सबैको निर्भर लिएर हिँडेका हुन्छन्। जसरी आज म यहाँ आएका छु, म एउटा अभिभावकको रूपमा आएको छु।
गार्जेनको रूपमा आएको छु। तपाईहरूले आज मसँग भेटघाट गरेर फोटो खिच्नुहुन्छ, फोटो खिचेर जानुहुन्छ, त्यहाँदेखि सिद्धिहाल्छ, यो चिज सिद्धिहाल्छ है। त्यो कोही बेला त्यो फेरि फोटो निक्लिन्छ, त्यही बेला सम्झना हुन्छ। सदा सर्वदा रहनुपर्छ। म बार बार भन्ने गर्थेँ, मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, तर यो धरतीमा बसिन्जेलसम्म बाँचिन्जेलसम्म चाहिँ कर्म गरेर देखाउनुपर्छ, कर्म छाप चाहिँ छोडेर जानुपर्छ। यसै कारणले भन्छु म, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म यो धरतीमा छु कर्म गरेर देखाउनुपर्छ होला। केही छैन, हामीले लिएर जाने केही छैन, केही पनि छैन। यो धरतीमा आमाको गर्भबाट आएको नाङ्गै आएको छौँ अनि नाङ्गै नै जानुपर्छ। कति कठिनाइ हुन्छ त्यो आमालाई, कति पीडा हुन्छ 9 महिनासम्म गर्भमा राखेर, कति कष्ट पीर उहाँका हुन्छ। त्यो आमाले 9 महिनासम्म गर्भमा राखेर पीडा खपेर यो धरतीमा पैदा गरेका हुन्छ। अनि पैदा ईश्वरले पठाएको जस्तो रूप हुन्छन्, त्यस्तै रूप आज धरतीमा हुन्छन्। अनि अन्तमा पनि ईश्वरकै हातमा जानुपर्छ, भगवानकै हातमा जानुपर्छ। उसले नै पठाएको उसले नै लानुहुन्छ। त्यसले गर्दाखेरि कर्म चाहिँ राम्रो गर्नुपर्छ है, कर्म छाप चाहिँ छोड्नुपर्छ भन्ने सन्देश दिनलाई आज तपाईँसँग एकैछिन समय निकालेको मैले, एकैछिन। किनभने म यहाँ उभिरहेको छु, हाम्रो यहाँनिर अहिले मैले सुन्न पाएँ, म हाम्रो योगीजीको पनि उहाँको नजिकका मानिस हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। अनि आज मिलन भयो, हाम्रो समाज संस्थाको मिलन भयो, तर मिलन भएर मात्र होइन, यो आमाले जन्माएको विषयलाई, यो आमाले धरतीमा जन्माएको विषयलाई हामीले आफ्नो शिरमा राखेर भोलिको आउने पिँढीको लागि, भोलि आउने हाम्रो सन्तानको लागि, भोलि आउने हाम्रो भावी सन्तानको निम्ति चाहिँ अब हामीले कर्म गर्नुपर्छ, कर्म गर्नै पर्छ। अगर कर्म गर्न